नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। प्रतिनिधि सभाको पाँचौं अधिवेशन आजदेखि सुरु। पहिलो बैठकमै रासोपाको अवरोध, प्रधानमन्त्री सहित अन्य दलका शीर्षस्थ नेताहरूद्वारा सम्बोधन। प्रतिनिधि सभामा विश्वासको मत लिइराख्नुपर्ने बाध्यता अहिले हटेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आर्थिक व्यावसायिक वातावरण सुध्रिँदै लगानी अभिवृद्धि गर्न अध्यादेश ल्याइएको जिकिर। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सम्बोधन। 7 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस दृढ रहेको उल्लेख। लोकतन्त्रमा विधिको शासन हुनुपर्नेमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद रवि लामिछानेद्वारा संघीय संसदको निलम्बन फुकुवाका लागि सभामुखलाई निवेदन। निलम्बन कानुन सम्मत नरहेको लामिछानेको जिकिर। प्रतिनिधि सभाको बैठकबाट जराक जुरुक उठेर हिँडेका रासपा सांसद 15 मिनटपछि आएर थचक्कै बसे। बोल्न नपाएकाले सांकेतिक विरोध गरेको रासपा सांसदहरूको भनाई। वर्तमान सरकार गठनको 6.5 महिनाको अवधि निराशाजनक रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। अहिले सरकार नै नभएको आभास भइरहेको आरोप। हमासले बन्दी रिहाई गरिरहँदा विपिन जोशीको परिवार छोरा फर्कने आशा बोकेर काठमाडौँमा पहल भइरहेको सरकारको भनाई। विगतमा दर्ता गरी आय विवरण नबुझाएका करदातासँग कर उठाउन आन्तरिक राजस्व कार्यालय धरानले विशेष अभियान सञ्चालन गर्यो। सूचनाकै अभावमा करदाता अल्मलिनुपर्ने अवस्थाको अन्त्य हुने आशा। इलाममा उत्पादित जडीबुटी विदेश निर्यात हुन थाल्यो। उत्पादक हर्षित, अब बजार खोज्न नपर्ने सञ्चालकको दावी। राष्ट्रिय फल सुन्तलामा परनिर्भरता बढ्दै जरा कुहिने रोग नियन्त्रणमा सरकारी प्रयास प्रभावकारी भएन। वार्षिक 1.5 अर्बसम्मको आयात। झापा दमक 9 चिया दोकानका 32 वर्षीय युवराज धिमालको दुवै मृगौला फेल। उपचारका लागि आर्थिक अभाव, सहयोगका लागि सबै सामु अपिल। पठन संस्कृतिमा कमी आएसँगै पुस्तकालयमा पाठकको खडेरी। जीर्ण पुस्तकालय पुनर्निर्माणमा पनि पुगेन कसैको ध्यान। मधेस केन्द्रित 8 दलका नेताहरूले भेटे मुकुमलुङका घाइते। आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको उल्लेख। मेची भन्सार कार्यालयको राजस्व सङ्कलनमा सबैभन्दा बढी पेट्रोलियम पदार्थले ओगट्यो, सबैभन्दा कम जुत्ता चप्पल। ग्वाटेनामो बेमा 30,000 क्षमताको आप्रवासी नियन्त्रण केन्द्र बनाउन अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश। आफ्नो भूमिमा अवैध काम गर्न लागेको भन्दै क्युबाको आपत्ति। अमेरिकामा सन् 2001 पछिकै सबैभन्दा घातक हवाई दुर्घटना। व्यावसायिक विमान र सैन्य हेलिकप्टर दुर्घटनामा 67 जनाकै ज्यान गएको पुष्टि। नेपाल कबड्डी लिगको उपाधि छिनोफानो आज। उपाधिका लागि जनकपुर नाइट्स र काठमाडौँ माभरिक्स भिड्ने खेल दशरथ रङ्गशालाको कब्बड हलमा आज साँझ 6:30 बजे सुरु हुने। सशस्त्र प्रहरी बल एपीएफ 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा प्रवेश। फाइनल खेल माघ 20 गते हुने। 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको तयारी अन्तिम चरणमा। भोलिदेखि प्रतियोगिता सुरु हुँदै। बुढा सुब्बा गोल्ड कपमा आयोजक सधैँ अभागी, पटक पटक फाइनलमा पुगेर उपविजेतामै सीमित, यसपटक इतिहास रच्ने दावी। र कोशी प्रदेश फुटबल रेफ्री सङ्घको अध्यक्षमा मधुसूदन खनाल निर्विरोध निर्वाचित। झापाको झिलझिलेमा भएको प्रथम साधारण सभाले विराटनगरका खनालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरियो। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।